समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार। आज हामीले कुरा गर्न खोजेको विषय यहाँहरूलाई जानकारी भइसक्यो होला। शीर्षक हेरेरै यहाँहरूले केही कुरा बुझ्नुभयो होला। सिंहदरबारको सुविधा अनि त्यहाँको अधिकार स्थानीय तहमा आएको बताइएको छ। तर एउटा कुरा तपाईलाई थाहा छ, हामीले अस्ति भर्खरै ती भोट हालेर जितेर पठाएका नेताहरूले सिंहदरबारमा अझै पनि जङ्गबहादुर रहेको बताएका छन्। तपाईलाई आश्चर्य लाग्न सक्ला, जङ्गबहादुर त जमानामा नि बितिसके, उनको कुरा त हामी इतिहासमा मात्र पढ्न पाउँछौँ, तर सिंहदरबारमा को छ अर्को त्यस्तो जङ्गबहादुर? तपाईलाई जान्ने इच्छा होला, होइन त? आउनुहोस्, आज हामी सिंहदरबारको जङ्गबहादुर को रहेछ त्यो कुरा जानकारी दिन्छौँ र कसले पत्ता लगायो त जङ्गबहादुर सिंहदरबारमा अझै छ भनेर त्यो कुरा पनि जानकारी गराउँछौँ। खास गरी भक्तपुरको चाँगुनारायण नगरपालिकाका मेयर सोम मिश्रले सिंहदरबारमा अझै पनि जङ्गबहादुर रहेको टिप्पणी गरेका हुन्। उनले कामको भारी स्थानीय तहलाई बोकाएर स्रोत साधन केन्द्रले कब्जा गर्ने नियत कुनै पनि हालतमा मान्य नहुने र आवश्यक परे आन्दोलन गर्ने चेतावनी पनि दिए। खास गरी उनले सिंहदरबारमा जङ्गबहादुर छ भन्नुको कारण चाहिँ के हो भन्ने तपाईहरूले बुझ्नु भइसक्यो होला। जङ्गबहादुर कस्ता थिए भन्ने विषय को चरितार्थ अहिलेको सिंहदरबारलाई गरिएको छ। सिंहदरबारको अधिकार स्थानीय तहमा ल्याउने भनिए पनि अझ अधिकार कटौती गर्न खोजिएको भन्ने कुराहरू जो आइरहेको छ त्यसैलाई इङ्गित गर्दै भक्तपुरको चाँगुनारायणका मेयर सोम मिश्रले यस्तो बताएको हुन सक्ने जनाइएको छ। खास गरी स्थानीय तहका अधिकार कटौती हुन थालेको भन्दै जनप्रतिनिधिले शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। अबको आन्दोलन कानुनी, संवैधानिक र दबावमूलक सबै तरिकाबाट हुने जनप्रतिनिधिहरूको भनाइ छ। ललितपुरमा आयोजित एक कार्यक्रमका सहभागीले जनप्रतिनिधिले सिंहदरबारलाई सच्चिन पनि आग्रह गरेका छन्। सिंहदरबारले नै गाउँ पुगेको अधिकार खोस्न लागेको उनीहरूको गुनासो छ। संविधानले दिएको अधिकारलाई कार्यान्वयन गर्न आन्दोलन गर्नुपर्ने अवस्था आएको उनीहरूले बताएका छन्। उनीहरूले भनेका छन् कि हातखुट्टा बाँधेर पौडी खेल्न सकिँदैन। भक्तपुरको चाँगुनारायण नगरपालिकाका मेयर सोम मिश्रले सिंहदरबारमा अझै पनि जङ्गबहादुर रहेको टिप्पणी गर्नुभयो। कामको भारी स्थानीय तहलाई बोकाएर स्रोत साधन केन्द्रले कब्जा गर्ने नियत कुनै पनि हालतमा मान्य नहुने र आवश्यक परे आन्दोलन गर्ने उहाँले चेतावनी समेत दिनुभयो। यस्तै गोर्खाको भीमसेन गाउँपालिकाका अध्यक्ष ईश्वर पाण्डेले स्थानीय विकास मन्त्रालयले निरन्तर निर्देशन र परिपत्र पठाएको भन्दै संविधानको कुन धाराअनुसार आदेश दिएको हो भनेर प्रश्न गर्नुभयो। उता काभ्रेको धुलीखेल नगरपालिकाका मेयर अशोक बेन्जुले जनप्रतिनिधिलाई असफल पार्न कर्मचारी तन्त्र लागि परेको आरोप लगाउनुभयो। उहाँले पनि शान्तिपूर्ण आन्दोलन थाल्नुपर्ने बताउनुभयो। उहाँले सिंहदरबारमा अझै पनि जङ्गबहादुरको शासन कायमै रहेको टिप्पणी गर्नुभयो। संविधान विपरीत कर्मचारीले पठाउने निर्देशन र पत्राचार कार्यान्वयन गर्न उहाँले सबै जनप्रतिनिधिलाई आग्रह गर्नुभयो। कार्यक्रममा स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेलले संविधानले स्थानीय तहलाई दिएको अधिकार खोस्ने गरी विधेयक ल्याइएकाले सांसदलाई सम्झाउनु पर्ने बेला आएको बताउनुभयो। यस्तै जीविसा महासंघका पूर्व अध्यक्ष कृष्णप्रसाद सापकोटाले स्थानीय तहमा प्रतिनिधि आए पछाडि पुरानो खाइपाई खोसिएको अवस्थामा अहिलेको कर्मचारी संयन्त्रले प्रतिशोध लिन खोजेको टिप्पणी गर्नुभयो। कार्यक्रममा सहभागी नगरपालिका संघका अध्यक्ष एवं स्थानीय तह पुनर्संरचना आयोगका पूर्व सदस्य डोरमणि पौडेलले भने पुरानो मानसिकताबाट कर्मचारी संयन्त्र मुक्त हुन नसकेको बताउनुभयो। जसरी अस्ति हामीले भोट दिएर पठाएका स्थानीय तहका जनप्रतिनिधिहरूले सिंहदरबारको शासन या सिंहदरबारमा अझै पनि जङ्गबहादुर रहेको भनेर टिप्पणी गरिरहेका छन्। यो कुराकानी गरिरहँदा जङ्गबहादुर राणाको बारेमा हामी यहाँहरूलाई थोरै जानकारी गराउँछौँ। जङ्गबहादुर राणा वा जङ्गबहादुर कुँवर राणाजी नेपालका प्रधानमन्त्री तथा प्रथम श्री 3 महाराज थिए। कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जङ्गबहादुर राणा भण्डारखाल पर्व पश्चात राज संस्थाभन्दा शक्तिशाली भए। यिनको पालामा अङ्ग्रेजसँगको लडाईँमा गुमेको मध्ये यिनले अङ्ग्रेजलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको तराईको हालको बाँकी, बर्दिया, कैलाली र कञ्चनपुर पुनः नेपालमा फर्काइएको थियो। खास गरी जङ्गबहादुर राणाको विषयमा हामीले केही कुरा यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो विषय तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सब्सक्राइब नगर्नुभएका साथीहरू कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। अनि तपाईँसँग केही लेख रचना या तपाईँको वरिपरि तपाईँसँग केही प्रतिभा छ भने हामीलाई samacharparty@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ, इमेल पठाउन सक्नुहुनेछ भने 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। आजका लागि यो भिडियोबाट ओझेल पर्छौँ। अर्को भिडियोमा अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।